लबिता मिठै भएछ?
दामी दामी भएछ।
प्रिस्किला मिठै भयो?
दामी टेस्ट।
लु खाऊ है आज चाहिँ सुक्कै हो छ अझै ऊ यहाँनिर चाहिँ।
फुटेर लड्यो।
नाना बहिनीले फोन भिडियो लगाएको त्यस्तो सजिलो कहाँ छ हेर त मेहनत। अब पाउनै भए पनि बिचरा यस्तै छ हो। हेलो नमस्ते सबैजनालाई, के छ मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। आज चाहिँ यस्तो सामान बोकिरहेको छु, बजारबाट आउँदैछु। एन्ड आज चाहिँ मेरो रुममा मेरो साडुभाइ सालीहरू आइरहेको छ अरे पाहुना कि, सो त्यही भएर चाहिँ के के लिएर आउँदैछु। अन्त अब यसो हामी मात्रै कति खानु, नानीहरूले हामीलाई चाहिँ खिलाएन भनिराखेको हुन्छ नि त कि, त्यही भएर आज चाहिँ उनीहरूलाई पनि बोलाएर चाहिँ यसो मोमो सोमो बनाएर खुवाउँ भन्ने हिसाबले चाहिँ प्लान गर्दैछौँ। के कस्तो हुन्छ गाइस हेर्दै गर्नुहोस् होइन। हाम्रो रुम आइपुग्न आँट्यो अब चाहिँ के कस्तो हुन्छ आजको कार्यक्रम हेर्नु होला है त गाइस। ल हे साथीभाइ, आज चाहिँ मेरो कान्छी सालीमा आइपुगेको छ। हे सजिलो छैन नि कान्छी, यस्तो छ, पाहुनै भए पनि अब बनाएर खानु पर्यो।
अप्ठ्यारो त अलिकति दुख्छ।
दिदी भेना घरमा चाहिँ यस्तै छ केटी, के गर्छ।
ए यसो पिरालिदिन्छु।
ल है पारा ल्याउँछौ बनाउनु चाहिँ?
नलिएर चाहिँ कसले ल्याउँदैन बेल्नु मात्रै आउँछ।
ला पारा ल्याउँदैनौ, सकिगयो नि होइन? पारा ल्याउँदैन यहाँ भिडियोमा भन त यसो के अरे स्पेन स्कुलको प्रिस्किला मिस के बनाउनु पनि पारा ल्याउँदैन रहेछ। यस्तो छ नि त अन्त हो, देख्दा खाँदा मात्रै दामी कि कम्ती खाएर छैन नि हौ। Anaya come here, come here.
के भएको मिठाई हो?
Okay ल के खाने अरे तिमी चाहिँ? के खानु आएको देपाकोमा? हाँ ऊ त्यो खाऊ, चिप्स ल्याऊ त, ऊ एउटा जसेसलाई देऊ, ऊ टेक that.
ए जोसेस चाहिँ कहाँ छ?
ए जोसेस छैन? ए जोसेस त छैन हौ त साँच्ची है। ल मोमो कति खाने तिमी? आऊ न यहाँ, आऊ यहाँ देपासँग आऊ त, आऊ छिटो,
नानु नि आउनु।
आऊ न आऊ छिटो। हेलो भनिदेऊ न, खै भनिदेऊ न देपाको बस, हेलो भनिदेऊ न खै। अब मिसको छोरी चाहिँ यस्तो हुन्छ, स्कुल पढ्ने मान्छे चाहिँ लजाउँदो पो रहेछ। ऊ त कहाँ मान्छे होइन नि, क्यामेरा पो त, ए क्यामेरा कहाँ लजाउँछ। हेलो भनिदेऊ न, हेलो भन न, ल हाई भन त। हँ ल तिमी त खत्तम रहेछौ नि हौ मान्छे त, सरम माने हौ त।
एउटा नानालाई
मेरो सालीहरू हो, मेरो बुढीको बहिनीहरू तिनजना छन् त कि, एकदम मिल्छ त्यो तिनजना। अनि दिदी बहिनी थुप्रो हुनु पनि एकदम राम्रो कुरा रहेछ है। दिदीलाई पढ्दा बहिनी, बहिनीलाई पढ्दा दिदी, एकदमै सपोर्ट गरागर सपोर्टिभ रहेछ बहिनीहरू। अनि अहिलेको जमानामा त अब छोराछोरी कम्ती बनाउँछ, थुप्रो हुँदाको फाइदा चाहिँ थुप्रै कुरा हुँदो रहेछ है साथीभाइ हो। अनि मेरो मिसेसको चाहिँ तिनजना दिदी बहिनी एकदम तिनजना मिल्छ है। ल गाइस आज चाहिँ हाम्रो मोमो पार्टी चल्दैछ है। हाम्रो भाइले यहाँ के अरे धनियाँ काट्दैछ।
अनन्यालाई अनन्यालाई
त्यो अनन्यालाई देऊ न, नानीलाई छिटो दिनुपर्छ त होइन। कस्तो हो आन्टीहरू त ठ्याट्टेका देमा त है।
खोइ अर्को दुईवटा प्लेटमा खोइ अर्को
अनन्यालाई देऊ पहिला,
कुन त के साह्रो ढिलो बसेको एउटा एउटा आस आस हाल्छ, कुन खान्छ नि।
लाटो।
खाऊ न हो, यति त खाऊ न।
यो
हौ त्यो पनि निकाल त कान्छी,
कुन चाहिँ निकाल्नु?
यो दुई तिन मासु
एउटा
लु हौ त्यो पनि निकाल, सबै निकाल न, के के खान्छ खाऊ न।
यो आउनु उयो नानीकोमा बस्छ, यहाँ बस्छ नि।
लु बस बस त्यहाँ बस तिमी।
प्रिस्किला ए अनुक्रम आइज त।
यस्तो छ गाइस आज।
तिमी बस्दैन रहेछ नि त।
तिमी ल खोल, उयो खोल खोल।
अँ आउँदैन।
अन्त ज्वाइँ त ल्याउनु आउँछै आउँछ त।
ल गाइस हाम्रो चाहिँ मोमो पार्टी है आज चाहिँ, यसो बहिनीहरू आएर आज चाहिँ खाइदिउँ न सबै मिलेर बनाएर।
अनुका त उयो खाँदैन है खोर्सानी।
अनया मोमो पनि खाऊ मजाले। सुप खाँदैन तिमी चाहिँ? सुप अनया सुप खाँदैन?
होला हौ।
खै धनियाँ यहीँ हाल न डाइरेक्ट।
अह, हामीले अलग्गै हाल्छ।
नुन चाहिँ लगाइदेऊ न तिनै। कस्तो भएछ लबिता?
धनियाँ के न धनियाँ पात
मिठै भएछ?
दामी भएछ।
प्रिस्किला मिठै भयो?
दामी टेस्ट।
लु खाऊ है आज चाहिँ सुक्कै हो छ अझै ऊ यहाँनिर चाहिँ।
फुटेर लड्यो।
अर्को मक्टुमा पनि पाक्दैछ।
मानेन भित्र मासु खाने त हौ।
छोडिदेऊ छोडिदेऊ, खाएन भने किन
उयो बिचको
जबरजस्ती किन गर्नु।
सुप चाहिँ दिन्छु ल म त्यसलाई।
नानालाई किन बाल्नु कृष्ण
अनुग्रहलाई पनि देऊ।
मान्छे खाइदिनु मा खाँदैछ,
हुन्छ हुन्छ भाइ बस्नु नि, अब चिसो चिसो भयो भने मजा आउँदैन, अब बस्नु।
भयो
खाँदैछ ल।
हुन्छ म दिइहाल्छु।
भयो, पुग्छ पुग्छ।
उयो दिनु त चम्ची एउटा। अनु
तातो तातै मजा आउँछ मोमो त खानु।
फुटेर पो लड्दै भएछ है त्यसो।
फुटेछ नि अलिकति, के भयो भने नि तिमीहरूले पातला बेल्यो कि पिन।
त्यो पनि हो, प्लस फेरि मक्टुमा हामीले राखिरहेको नि त, मक्टुमा लामो नराखिरहनु पर्थ्यो।
त
भयो नाना, हुन्छ।
ला मोमो चिसो भइसक्यो।
बेला चाहिँ खानु न, अब भिडियो पो बनाइरहेको रहेछ।
खान्छु नि यसो पछि युट्युबमा गएर हेर्नुपर्छ, यसो रिमेम्बर हुन्छ।
फुटेर नाना कस्तो पक्रिँदा पनि हातमा हुँदैन, माम खुवाइदिएछ।
यसो मेरो त दह्रो हुन्छ त हौ साथीभाइ खै। मेरो बुढीले पनि लिँदैछ, अलिक फुटेछ। प्रिस्किला खाऊ है अलिक तिमी चाहिँ, दुईजनाले खानै सक्दैन रहेछ गाइस होइन। यो हाम्रो चाहिँ दह्रो खुवाइ हुन्छ है यस्तै। थुप्रै लगाइदिइसकेँ, फुटेर अलिक बर्बाद भएछ हो।
ए हो, एकछिनबाट खोज्छ।
के खानुहुन्छ?
प्याज छ? ए अँ, सुपमा त साँच्ची त है प्याज हालेन नि आज हामीले।
अनि भएको
होइन हो त, साँच्ची दामी हुँदैन क्या हो त्यो प्याज हालेर।
एकछिनमा खाने,
खानु खानु ज्वाइँ, के के खानु मनपर्छ?
खानु नि।
मजाले खानु नि।
अचार चाहिँ मलाई पनि लगाइदियो त भने।
होइन ज्वाइँलाई पनि यहीँ बसेर खाओस् न हौ तपाईँ त हातले प्रिस्किला।
रातभरि खान्छु भनेछ होला मामा।
ल गाइस, अब भने चाहिँ मेरो काम चाहिँ यस्तो रहेको छ हो। मासु खानु पनि कहाँ सजिलो छ र गाइस, यसरी दुःख गर्नुपर्छ हो। अब कति घन्टा यसलाई सुकाउँदै बस्नुपर्छ, यस्तो छ त दुःख, कहाँ सजिलो छ र हो मासु खानु। सुकुटी खानु सजिलो छैन नि त गाइस, यसरी मेहनत गर्नुपर्छ, सुकाउनुपर्छ। अब बस्तीमा जस्तो छैन हो। अब बजारमा चाहिँ, बजारमा भन्दा पनि अब अला हो डढेला जस्तो भयो। यहाँ हाम्रो छिमेकीहरूले चाहिँ गाई पालेको छ र बलि गयो गाइस फेरि। ओके ल गाइस, आजको हाम्रो कार्यक्रम चाहिँ अन्त गरियो होइन। बहिनीहरू पनि फर्किसक्नुभयो अनि आफ्नो घरमा पाहुना आएको, त्यही भएर कतिवटा कुरा भिडियोमा कभर गर्नु पनि सकिनँ। सो त्यस्तै भयो, छोटो भयो। के कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा अझै दामी दामी ल्याउने कोसिस मेरो रहनेछ। सो एभ्रिबडी सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सबैजना बाई बाई, गुड नाइट।